मिनासान कोन्निचिवा, नमस्ते। के हजुरहरूले JLPT N4 अथवा JFT basic तयारी गर्दै हुनुहुन्छ? तयारी गर्दै गर्दा ग्रामर हजुरहरूलाई कस्तो लाग्छ? पक्कै गाह्रो लाग्न सक्छ। आज हामी यस भिडियोमा 25वटा ग्रामरका क्वेसनहरू लिएर आएका छौँ। हेरौँ हजुरहरूले कतिवटा मिलाउन सक्नुहुन्छ। कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला है त। ल सँगै जाउँ त। はい。じゃあ、1番からいきましょう。Aと B の話ですね。この漢字わかる？皆さん。週末ですね。週末भनेको शनिबार र आइतबार है त।どこかへ行きたいですね。週末कतैतिर जान चाहन्छु है।山、海、山、海、山、海、どこへでもजतातिर भए पनि इको जाउँ अरे। विकेन्डमा कतैतिर जान चाहन्छु, त्यही त नि है। पहाड समुद्र जतातिर भए पनि जाउँ। इको भनेको इकिमासो भन्न खोजेको है। यो इको के भनेको इको हो, गरौँ खाउँ मासो फर्म। दाई सान्जुइकाई मिन्नानो निहोङ्गोको 31 लेसनमा छ। फर्स्ट ग्रुप रहेछ भने मासलाई हटाउने, अन्तिम ई साउन्डलाई ओ साउन्डमा लगेर उ थप्ने, जस्तै इकुको इको, नोमुको नोमो, नोमो भन्नु नै नोमी मासो है। सेकेन्ड ग्रुप रहेछ भने थाबे मासोको थाबेयो भनेको मासलाई हटाएर यो थप्नुहोस्। थर्ड ग्रुप रहेछ भने के गर्नु पर्यो त? किमासको कोयो, सिमासको सियो। ल जाम अब तलपट्टि अप्सन हेरौँ त। यसले के भनेको छ भन्दाखेरि मलाई पहाड भए पनि समुद्र भए पनि जतातिर भए पनि जाउँ है भन्ने क्वेसन गरेको छ। र भए पनि भन्ने खोजौँ त। दाके भनेको त मात्र हो, यहाँ त मात्र मिल्ने कुरो भएन। सिका, सिका भनेको बाहेक हो, यसको पछाडि जहिलेसुकै नेगेटिभ आउँछ। जस्तै वातासी वा बिरुसिका नोन्दा कोतो गाडीमा चाहिँ मैले बियर बाहेक पिएको अनुभव छैन। डेमो, डेमो भनेको भए तापनि भन्न खोजेको हेर्नुहोस् त। यामा डेमो पहाड भए पनि, उमी डेमो समुद्र भए तापनि, जता भए पनि जाउँ। ताफमसँग रा त यहाँ मिल्ने कुरै भएन है त, यो त कुनै सेन्स नै नभएको अप्सन भयो। हाई, त्यसकारण जीवन तदाशी गोताए वा 3番になります。どうですか皆さん、正しかったですか？はい。नभुलिकन दोस्रो नम्बरमा जाऊँ है त। खान्जी बुझ्नुहुन्छ सुरुको के छ? यो खान्जी बुझ्नुहुन्छ। कोरे आबुनाई देश ने, आबुनाई खतरा छ। सोकोकारा त्यहाँबाट, खतरा छ त्यहाँबाट। हे दोस्तान देशका के भयो अरे? खतरा छ त्यहाँबाट, हे के भयो र अरे भनेपछि भाग भन्ने जस्तो आउनु पर्यो, ठाडो खालको भाषा आउनु पर्यो। हेर्नुहोस् त, भाग, त्यहाँबाट भाग भन्ने खालको अर्थ आउनु पर्यो। ल भाग्नेलाई निगेमास भनिन्छ। निगेमास भनेको भाग्नु है त। त अब भाग भन्दाखेरि हामीले मेरेके भन्ने दाई सान्ज्यो साङ्काको ग्रामर ल्याउन पर्ने हुन्छ है त। मेरेके भनेको फर्स्ट ग्रुपमा कस्तो हुन्छ त नि भन्नुहुन्छ भने मासलाई हटाएर ई साउन्डलाई ए साउन्डमा लैजाने। खानोकेमा नि यस्तै यस्तै गरेको थियौँ नि हामीले, ई साउन्डलाई ए साउन्डमा लगेर मास थपेको थियौँ उता, यतातिर चाहिँ मास थप्न परेन, ई साउन्डलाई ए साउन्डमा लैजाने। अब निगेमास भनेको त फर्स्ट ग्रुप होइन, सेकेन्ड ग्रुप हो। सेकेन्ड ग्रुपलाई मासलाई हटाएर रो थप्ने हो। अब त थर्ड ग्रुप जाऊँ, किमासको खोइ सिमासको सिरो हो। ल अब हेर्नुहोस् त, निगेमासको कुन हुने भयो त? हाई कोरे इचिबान देशने निगेरो। अबुनायो सोकोकारा निगेरो, खतरा छ त्यहाँबाट भाग भन्न खोजेको है। निगेमास हुँदैन, भाग्छु हो, अरूलाई भन्ने मिल्दैन। निगेरे भन्ने ग्रामरली मिस्टेक भयो हेर्नुहोस् त। निगेरो हुन पर्यो, मासलाई हटाएर रो थप्न पर्यो सेकेन्ड ग्रुप भएको कारणले। निगेतेदा भन्ने पनि यसमा सेन्स मिलेन है त। है त्यसकारण तदाशी गोताए वा इचिबान नि नारिमास। है じゃあ3番。はい。昼ご飯はもう食べましたか？दिउँसोको खाना अलरेडी खाइसक्नुभयो? इए अह। कोरेकारा अबबाट थाबेरु दिउँसोको खाना अलरेडी खाइसक्नुभयो? अह, अबबाट खाने हो अरे। यो नान्देश भनेको के हो भन्न खोजेको चाहिँ होइन नि फेरि त्यस्तो है, यो उनदेशसँग आउने ग्रामर हो। ना एडजेक्टिभ अथवा नाउन जस्ता चिजहरू आयो भने त्यसको पछाडि नान आउँछ। ल जामे त अप्सन हेरौँ त। अब कुन अप्सन लगाउनु भयो? इचिनी सायौँ कुन लगाउनु भयो कमेन्ट गर्नु होला, म भन्छु। कित्तो भनेको स्योर हो। अब हेर्नुहोस् त, अबबाट थाबेरु स्योर हो अरे, त्यसो त मिल्दैन। हेर्नुहोस् त्यो कहीँ पनि छैन। कित्तो भनेको त स्योर हो। कित्तो गोकाकु सुरुतो मोइमास त्यतातिर जानु पर्यो। थोकोरो हेर्नुहोस् त, थोकोरो भनेको यो प्लेसको तोकोरो नभइकन जिकानो तोकोरो हो, अवस्था हो भन्न खोजेको। यसले यो तिनटासँग आउँछ क्या, एउटा थाबेरु तोकोरो देश, एउटा थाबेता तोकोरो देश, एउटा थाबेते इरु तोकोरो देश भनेर तिन ठाउँमा बोल्न पाइन्छ यसलाई हामीले। थाबेरु डिक्सनरी फर्मसँग तोकोरो देश आयो भने है त, डिक्सनरी फर्मसँग तोकोरो देश आयो भने कुनै पनि कुरा अबबाट ठ्याक्क हुँदैछ भन्ने अर्थ लाग्छ। भनेको ठ्याक्कै अबबाट खान लागेको अवस्था हो, खाइसकेको छैन, ठ्याक्कै अब एक सेकेन्डमा सुरु गर्छ भन्न खोजेको। अब यासै र निकै भन्ने छ, यसैको मैले फेरि तपाईँहरूलाई डेफिनेसन भने। अर्को पनि, अर्को ताफर्मसँग तोकोरो देश लाग्छ। हेर्नुहोस् त, ताफर्मसँग तोकोरो देश भनेको कुनै पनि कुरा भर्खरै सकिएको भनेको गोहा हो थाबेता तोकोरो देश भन्यो भने खाना खाइसकेको अवस्था हो, मैले एक सेकेन्ड अथवा थोरै समय अगाडि चाहिँ खाइसकेको। उचियो देता तोकोरो देश भनेको म भर्खरै घरबाट निस्किसकेको अवस्था हो भन्न खोजेको, चापी भर्खरै लागेको अवस्था हो भन्न खोजेको। त्यस्तै थाबेते इरु तोकोरो देश डिक्सनरी ते फर्मसँग, डिक्सनरी होइन, ते फर्मसँग इरु आयो भने, ते फर्मसँग इरु आयो भने यसले गरिरहेको स्टार्ट पनि भएको, अन्तिम पनि नभएको, खाना सुरु पनि गरेको र खाइ नसकेको अवस्थालाई ते फर्मसँग इरुको युज गरिन्छ। अर्को छ यासै। हेर्नुहोस् त, यासै भनेको यहाँनिर सस्तो भन्ने अर्थ बुझे तापनि यो ग्रामरमा यासै र निकै भनेको सजिलो र अप्ठ्यारो भन्ने अर्थ हुन्छन् है त। यासैले सजिलो जनाउँछ, यो भवमा मात्रै आउँछ, मासलाई हटाएर यासै। जस्तै आमाइजाके वा नोमियासै देश, गुलियो रक्सी पिउन सजिलो हुन्छ, त्यस्तो खाले कुरामा युज गरिन्छ। जस्तै अर्कोमा चिसाई कुसुरी वा सानो जुन औषधि हुन्छ त्यो औषधि चाहिँ नोमियासै देश पिउन सजिलो हुन्छ हैन। अनि कुसुरी वा निगाकुस्ते औषधि तितो भएर नोमिनिकै देश पिउन के छ त गाह्रो छ, त्यस्तो अवस्थामा युज हुन्छ। यहाँनिर गाह्रो र अप्ठ्यारो भन्ने चिज आएको छैन, त्यही भएर यो मिल्दैन। योम्बान बाक्कारी देश, बाक्कारी भनेको त भर्खरै हो, यो जहिलेसुकै ताफमसँग जोडिन्छ। हेर्नुहोस् त, यहाँ ताफम छैन, डिक्सनरी फर्म छ, त्यही भएर यो पनि मिलेन। हाई त्यसका正しいところは2番です。いいえ、これから食べるところなんです。अबबाट खाने अवस्था हो, समय हो भन्न खोजेको है त।はい、じゃあ4番行きましょう。はい。明日のभोलिको天気はभोलिको मौसम चाहिँ दो देशौका कस्तो हुन्छ होला? सो देश ने त्यही त नि है, आमेगा ड ड ड ड ड ड खामोसिरेमासेन पानी ड ड ड हुन पनि सक्छ। अब हामी खामोसिरेमासेनको ग्रामरतिर जाऊँ। त्यतिन्जेल मैले यसको ग्रामर भनिन्जेल तपाईँहरूले गेस गरिहाल्नु होला, कमेन्ट पनि गर्न नबिर्सिनु होला। ए आमेगा खामोसिरेमासेन पनि सक्छ। हेर्नुहोस् त, खामोसिरेमासेनले हुन पनि सक्छ, 50-50 जस्तो, नहुन पनि सक्यो हुन पनि सक्यो, कुनै ग्यारेन्टी दिन सक्दैन है त। यो फुचुकेसँग लाग्छ ना एडजेक्टिभ र नाउन भयो भने दा अथवा हामीले ना लगाउँदै आएका थियौँ नि माथि देखाउनु त, त्यस्ता चिजहरू चाहिँ यसमा युज हुँदैन। जस्तै आमे खामोसिरेमासेन भन्न पनि पाइयो, पानी परेको हुन पनि सक्छ, त्यतिमै काम गर्छ है त। ल अब त्यसो भए कुन अप्सन हुन्छ होला त नि भन्दाखेरि फुचुकेतिर जान पर्यो। भोलिको यहाँ हेर्नुहोस् त, भोलिको मौसम भनेपछि त प्रेजेन्टको कुरा गर्न पर्यो नि त, भोलितिर त हामी फ्युचर जाने हो, फ्युचर भनेको प्रेजेन्ट टेन्स भएकोले जनाउने हो, अब पास्ट टेन्स भएकोले मिल्दै मिलेन। फुत्ता भन्ने छ, यो पास्ट टेन्स हो, हामीले यहाँ भोलिको कुरा गरेछौँ, यो जेत्तै मिलेन क्या, कुनै पनि हालतमा मिलेन। अब खामोसिरेमासेनको अगाडि फुचुके भनेका छौँ, यो मास के आएको छ, मिल्दै मिलेन।
निबान हेर्नुहोस् त, फुत्ते छ। फुत्ते भन्ने फुचुकेमा पर्छ र पर्दैन है त। ते फर्मसँग अरू कुनै जोडिएको भए बल्ल हुन्थ्यो। फुत्ते खामोसिरेमासेन, ते फर्मसँग खामोसिरेमासेन आउँदैन। यो खान्जी हामीले नजाने पनि अन्तिममा आएको चिजले जुन अन्तिममा रु भएर आएको छ यसैले नै यसो चुज गर्न सकिने रहेछ। त्यसकारण कोरेनो तदाशी गोताए वा इचिबान देश। सो देश ने आमेगा फुरु खामोसिरेमासेन, त्यही त नि है, पानी पर्न पनि सक्छ। हाई,次見てください。5番हेर्नुहोस् त। हाई, खानोचो वा उनी चाहिँ ओइसी मिठो पान हो। मिठो पान। अब पान भन्ने बित्तिकै हामीले दुई तिनवटा अप्सनतिर जानु पर्यो। ब्रेड हो क्या यो भनेको, हेर्नुहोस् त, पान हो। खोतोगादेखि मास। ल हेर्नुहोस्, अब हामीले पढेको 18 लेसनतिर जाऊँ त। खोतोगादेखि मास अरे। पहिला हामीले मिठो पान भनेपछि उनले कि बनाउने हुन् कि खाना त जसले नि सक्छ नि मिठो खाना होइन भनेको अप्सन एउटा दुइटा भन्दा छैन, बनाउने मात्रै भयो कि। अब बेच्न पनि मिल्यो, उनले मिठो पान बेच्न सक्छिन् भन्न पनि मिल्यो। तर अब हेरौँ त तल, कोतोगादेखि मास आएको छ। कोतोगादेखि मास भनेको हामीले पढेको 18 लेसनमा थियो। यो जहिलेसुकै डिक्सनेरी फर्मसँग कोतोगादेखि मास आउँछ। अब हेर्नुहोस् त, तलपट्टि पहिला हामीले के चुज गर्न सक्नु पर्यो, डिक्सनेरी फर्म कहाँनिर छ भनेर चुज गर्नु पर्यो। ल यस्तो अवस्थामा सबै डिक्सनेरी फर्म नै छ यहाँनिर, त्यही भएर त्यसले गर्दा यो भयो भनेर चुज गर्न पाइएन। अब हामी जानु पर्यो ओइसी पान। ओइसी पान त कि बनाउने हो कि खाने हो कि बेच्ने हो, अरू त लेख्ने पढ्ने भन्ने त हुँदैन। मिठो मिठो ब्रेड पढ्छु भन्न मिल्छ त? मिल्दैन। इचिबान यो के को खान्जी जस्तो लाग्छ हजुरहरूलाई? कोरेवा सुइमासको खान्जी देश ने, चुरोट पिउनुको खान्जी। ल हेर्नुहोस् त, मिठो पान पिउन सक्छु भन्न मिल्छ त नि? मिल्दैन। निबान वा कोरेवा योमु देश योमिमास। ल हेर्नुहोस् त, अब उनले मिठो पान पढ्न सक्छिन् यो पनि मिलेन। साम्बान हेर्नुहोस् त,この漢字はわかる皆さん。これは作るです。ल हेर्नुहोस्, यो मिल्न सक्यो नि त, उनले मिठो ब्रेड बनाउन सक्छिन्। अब यो त एकदम नेचुरल मिलिरहेछ भनेपछि कोता यही हुने भयो। तर अझै एउटा अप्सन हेरौँ, अझै योभन्दा मिल्ने छ कि। अब तल खाकु छ, अब मिठो पानलाई लेख्छु भन्न त मिल्ने कुरो भएन नि त। त्यही भएर ए कोताए वा नाम बान्दासका नाम बान्देसका साम्बान देश ने।はい、これが正しい答えになります。はい。6番見てください。どうですか皆さん。はい、これはこの漢字わかる皆さん。これはまですね。これは真っ暗ですね。暗い漢字よ。黒いじゃないね。कालो नभइकन अँध्यारोको खान्जी है त।電気が消えてबत्ती निभेर हेयानो ढोकाको कोठाको भित्र नाकावा निनात्ता भयो अरे। निनारीमास अरे। ल अब निनारीमास भन्ने हामीले दाइ जुक्कामा पढेको ग्रामर हो, हेर्नुहोस् त, सम्झिनुहोस् त। नारीमासको अगाडि इ एडजेक्टिभ आएमा हिला हटाएर कुनात्ता हुन्थ्यो, कुनारीमास भएको थियो। अब हेर्नुहोस् है त, यहाँनिर निनारीमास आएको छ, यो भनेको त ना एडजेक्टिभ अथवा नाउनसँग नारीमास जोडियो भने नि नात्ता भएको हो नि त। त्यही भएर यहाँनिर कि नाउन आउनु पर्यो कि ना एडजेक्टिभ आउनु पर्यो, इ एडजेक्टिभ आउने भएन। निनात्ता भनेको इ एडजेक्टिभ यत्तिकै गयो, यो खान्जी सान्जी केही बुझ्न परेन हजुरले, हेर्नुहोस् त। त्यस्तै तल हेर्नुहोस् त, साम्बानमा ओ पार्टिकलसँग नि कहिल्यै पनि जोडिँदैन, पढ्दै नपढिकन हुन्छ। देसँग पनि कहिल्यै पनि पढ्नु जोडिँदैन, यो पनि त्यत्तिकै खालिदियो हुन्छ। हाई, त्यसकारण माकुरो माकुरा माकुरा भनेको के हुनु त? अँध्यारो हुनु, एकदमै अँध्यारो हुनु। एउटा कुरा हुन्छ, हेर्नुहोस् त, माकुरा माकुरा ने एउटा नर्मल कुरा हुन्छ, अर्को लास्टै अँध्यारो हुन पर्यो भने माकुराですね。माकुरा नि नारिमासですね。はい、7番見てください。はい、これは雨です。これは降っていますですね。はい、答え選びましたか？雨がपानी परिरहेको छ。これはもう簡単すぎますね。
降りますですね。これ3と4は漢字が違いますね。はい。これは住んでいますの漢字ですね。はい。雨が住んでいますमिल्ने कुरै भएन। ल, ते फर्मसँग इमास आउने हो इचिबानですね。यस्तो पनि यति सजिलो पनि बिगार्नु भयो भने गाह्रो हुन सक्छ। ता फर्मसँग इमास आउँदैन, नआत्तिनु होला, देखे भन्दैमा झ्यापचुप्पै नआत्तिनु होला, राम्रोसँग हेर्नु होला है त। はい、8番見てください。バス間に合わないからタクシーで行きましょう。बस समयमै नपुगिएला जस्तो छ, त्यसैले ट्याक्सीद्वारा जाउँ। ल, अब त्यसो भए के पार्टिकल लाग्छ होला त नि? हेर्नुहोस् त, बासु खारा हुन्छ कि बासु खारा मानियावा नाइ कारा, खारा कारा कस्तो कस्तो भयो है। बासु नि वा बसमा चाहिँ मानियावा नाइ कारा। हेर्नुहोस् त, यदि बसमा चाहिँ हामीले समयमै नपुग्न पनि सकिन्छ, त्यसैले केमा जाउँ त? टाक्सी दे किमासो, केमा जाउँ त? ट्याक्सीमा जाउँ। बास निवा बासुदेवा, हेर्नुहोस् है, ट्याक्सीमा जाउँ समयमै हो नि। हेर्नुहोस् त, मानिआइमास भनेको समयमा हो, बासको बस आउने समयमा भन्न खोजेको, बुझ्नुभयो? बस आउने बासनो जिकानी भनेर यहाँ लुकाइएको छ। बासनो जिकानी वा बसको समयमा चाहिँ समयमै नपुग्न पनि सकिन्छ, त्यसैले ट्याक्सीद्वारा जाउँ। हाई,正しい答えはにはですね。のでははमिलेन है त। यहाँनिर मानिआवा नै नभएको रे अरू नै भएको भए फरक हुन्थ्यो है त। बसको समयमै नपुग्न पनि सकिन्छ, त्यसैले ट्याक्सीमा जाउँ भन्न खोजेको है त। हाई,次9番行きましょう。先生に先生बाट साकुबुन, साकुबुन भनेको एसे हो। नाओसिमास, कोरे नाओसिमास भनेको सच्चाउनुですね。नाओ सी, सी त्यहीँ लेखेको छ, मैले यहाँ लेखिदिएँ नाओ। सेन्सेबाट साकुबुन, हेर्नुहोस् त, यहाँनिर यो नि पार्टिकल पहिला बुझ्न पर्यो हामीले। सेन्सेबाट यसले यो नि भनेको कारा पनि काम गर्छ। हेर्नुहोस् त, यहाँनिर अरू पार्टिकल हुन्थ्यो भने यो एन्सर लाग्ने थिएन। ते फर्मसँग इतादाकी मास्ता पाएँ, ते फर्मसँग मोराई मास्ता, यी दुइटैले एउटै भन्न खोजेका हुन्। अब हेर्नुहोस् है त, त्यस्तै ते खुदासाई मास्ता भन्नु र ते कुरे मास्ता भन्नु पनि उस्तै उस्तै हुन्, एउटै हो नेपालीमा अर्थ। अब त्यसो भए के फरक छ त नि यो दुइटाको? हेर्नुहोस् त, यो हामीले लेसन 41मा पढ्छौँ, दाइ योन्जु इक्कामा पढ्छौँ, राम्रोसँग हेर्नुहोस् त। आफूभन्दा ठुलो मान्छेबाट केही कुरा पाउँदैछौँ भने मलाई फलानु मान्छेले दिँदैछ, यदि यहाँनिर नि पार्टिकल नभइकन गा पार्टिकल हुन्थ्यो भने है, यहाँनिर नि नभइकन गा पार्टिकल हुन्थ्यो भने यसमा कुरे मास्ता अथवा खुदासाई मास्ता लाग्थ्यो। नि भएको कारणले कि इतादाकी मास्ता हुन पर्यो कि मोराई मास्ता हुन पर्यो। ल, अब यो इता बाट हो नि त, मैले फलानुबाट यसले सच्चाइ पाएँ भन्न आएको छ हो, पाएँ भन्ने त यो कि मोराई मास्ताले हो कि इतादाकी मास्ताले हो? अब यो कि इतादाकी मास्ता हुने कि मोराई मास्ता हुने भन्ने कुरा चाहिँ हेरियो सेन्से भन्ने मान्छेमा अडियो। ल हेर्नुहोस् त, सेन्से जो मान्छे भन्दा सेन्से भनेको त ठुलो मान्छे हो, रेस्पेक्ट गर्नुपर्ने मान्छे हो। रेस्पेक्ट गर्ने मान्छेबाट केही कुरा गरी पाइएको छ भने जहिलेसुकै ते फर्मसँग इतादाकी मास्ताको युज गरिन्छ, ठिक छ। आफूभन्दा सानो मान्छेबाट पाइएको छ भने ते फर्मसँग मोराई मास्ता, आफूभन्दा ठुलो मान्छेसँग पाइएको छ भने ते फर्म प्लस इतादाकी मास्ता, ठिक छ। कोताएवा इचिबानी नारिमास। यो ते फर्मसँग खुदासाई र ते फर्म प्लस कुरे मास्ता भन्ने छ, यसको पनि उस्तै हो सेम। यदि यहाँनिर गा पार्टिकल हुन्थ्यो भने सेन्सेगा साकुबुनしてकुदासाई मास्ता हुन्थ्यो। कुदासाई मास्ता भनेको आफूभन्दा ठुलो मान्छेबाट ले मलाई केही कुरा दिनुभयो भन्दा कुरे मास्ता भनेको साथीहरूले दिनुभयो भन्दाखेरि, जस्तै तोमोदाची गा ओकाने ओ कुरे मास्ता, ओकाने ओ कास्ते कुरे मास्ता भन्नु र साचो गा ओकाने ओ कास्ते कुदासाई मास्ता भन्नु दुईटा कुरा फरक भए। एउटा स्याचो भएको कारणले यसमा खुदासाइमास्ता आयो, अर्को यहाँनिर तोमोदाची भएको कारणले यतातिर कुरेमास्ता आयो। ठिक छ, बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोस्, म फेरि छुट्टै यसको भिडियो बनाएर हाल्ने नै छु अथवा हजुरहरूलाई प्राइभेट पठाउने नै छु। はい、これの正しい答えは2番、1番ですね。テフォンプラスいただきました。先生に作文を直していただきました。はい、10番見てください。もし、यदिとってもएकदमै少し休んでください。यदि हेर्नुहोस् है, यहाँ यदि आएको छ, यदि एकदमै केही भएको छ भने, अन्तिममा भने भन्ने खालको अर्थ आउनु पर्यो। हेर्नुहोस् त, भने यस्तो भएको छ भने थोरै रेस्ट गर्नुहोस् भनेपछि पछाडि एक्सन आएको छ, अगाडि केही भएको छ भने भन्ने खालको अर्थ आयो र पछाडिपट्टि के आएको छ त एक्सन आएको छ। थोरै रेस्ट गर्नुहोस् भनेको एक्सन गर्नुहोस् हो नि त। ल त्यसो भए यहाँनिर सबैमा एउटै छ। हेर्नुहोस् त, नेमुईको खान्जी छ, नेमुई निन्द्रा लाग्नु। ल अब नेमुई इलाई हटाएर जोकेनके भनेको भयो भने भन्ने खालको अर्थ आयो नि त नि। इलाई हटाएर केरेबा थप्ने हो। जोकेनके भनेको इलाई हटाउने अनि के थप्ने त केरेबा थप्ने। इ एडजेक्टिभमा नेमु इ हो, इलाई हटाएर के आयो त केरेबा। यदि एकदमै निन्द्रा लागेको छ भने थोरै रेस्ट गर्नुहोस्। हाई कोरेवा केरेबा, कोरेवा थादासी नि नारिमासु। नेमुई खेदो निन्द्रा लागेको छ, खेदोले त तर भनेको, निन्द्रा लागेको छ तर थोरै रेस्ट गर्नुहोस्, मिलेन। नेमुई इलाई नहटाइकन केरेबा आयो, त्यही भएर यो ग्रामरली मिस्टेक भयो। नेमुकुरुतो कोरेवा सेन्स यस्तो शब्द नै छैन हेर्नुहोस् त। हाई त्यसकारण正しい答えは1番になります。大丈夫ですか皆さん、どうですか？はい。11番見てください。11番のところ。はい、これですね。この仕事はयो काम चाहिँ二人दुईजनाやりました。दुईजनाद्वारा गरे भन्न पर्यो है त। यो काम चाहिँ दुईजनाद्वारा गरे भन्दाखेरि त द्वारालाई हामीले दुई चार लेसन है पढिसकेका छौँ। केमा युज गरिन्छ त देको युज गरिन्छ। कोनो सिगोतो वा फुतारी रे यारिमास्ता, यो काम चाहिँ दुईजना मिलेर गर्यौँ। आई ओ पनि लाग्दैन, दुईजना नि फुतारी ओ यारिमास्ता हुने कुरै भन, फुतारी तो यारिमास्ता नि भएन, फुतारी नि यारिमास्ता पनि भएन। हाई 12番見てください。ए र बी को कुराकानी रहेछ हेर्नुहोस् त। थानाका सान वा थानाकाजी चाहिँ माइनिची प्रत्येक दिन 3時間しか寝ていないそうです。ओहो, थानाकाजीले चाहिँ जी चाहिँ प्रत्येक दिन जम्मा 3 घन्टा सिकाले बाहेक होइन त नि, 3 घन्टा बाहेक सुत्नु भएको छैन अरे। यहाँनिरको सोले के जनाएको त अरे, यसले नै अरूबाटै सुनेको कुरा भयो के, आफैले उसबाट सुनेको होइन है त। अब ऊ सुत्न त सुतिछ तर प्रत्येक दिन जम्मा 3 घन्टा सुतिछ। फुचुकेसँग सोदेश लाग्छ, ना एडजेक्टिभ र नाउन आएमा दा लेख्नै पर्छ, दा लेखिन भने खराब हुन्छ, फेरि अर्को सोदेशतिर जान्छ है त, जस्तो छ वालातिर। सोरेवा तो त थाइहेन गाह्रो, सोरेवा थाइहेन गाह्रो, खारादागा सिम्पाई देश ने शरीर चाहिँ गाह्रो छ है अरे। हेर्नुहोस् त, सिम्पाई गाह्रो, गा हिमस ने अरे, कुनै पनि सेन्स मिल्छ त यहाँ? त्यो त गा थाइहेन गा हिमस ने सजिलो कस्तो हो र थाइहेन भन्ने, थाइहेन देमो इदेशका त्यो त गाह्रो भए पनि राम्रो हुन्छ अरे, क्वेसन सोध्दैछ यो पनि छैन। सोरेवा थाइहेन देखिरु अरे, बरु थाइहेन सुगिरु भएको भए मिल्थ्यो, गर्न सक्छु भन्ने थियो, यो पनि सेन्स मिलेन। त्यो त गाह्रो भयो होला है। योकुस्तेरु तोकिनी उसले 3 घन्टा सुतेको दिनदिनै 3 घन्टा बाहेक सुत्दैन भन्ने कुरा सुन्यो नि त प्रत्यक्ष रूपमा, राम्रोसँग थाहा भयो उसलाई कि अब 3 घन्टा सुत्दा उसलाई गाह्रो हुन्छ। हो, त्यस्तो अवस्थामा देश्योको युज गरिन्छ। जस्तै टोकियो वा युमे देश्यो, टोकियो चाहिँ के छ त फेमस छ। हाई त्यसकारण देशो 使います। अब देशोको पनि फुचुके नै हो, ना एडजेक्टिभ नाउन आएमा यसमा पनि दा र ना चाहिँ प्रयोग हुँदैन, विचार पुर्याइराख्नु होला है त। हाई, यसै गरी 13番। हाई, 何番だと思いますか？見て。はい。私はम चाहिँ週末विकेन्डमा आमारी आमारी आएपछि पछाडि नेगेटिभ हुन्छ भन्ने कुरा बुझ्नु होला। म विकेन्डमा खासै अध्ययन गर्दिनँ, बेङ्क्यो सिमासेन। सिते देश सीमा सीता कुनै पनि हुँदैनन्, किनकि आमारी आएपछि पछाडि के हुनुपर्छ त? नेगेटिभ हुनुपर्छ। 14番見てください。皆さん14番見ましょう。先生は学生に言葉の意味を、先生ले विद्यार्थीलाई शब्दको अर्थ सिराबे सासेते सिराबेते सिराबे सिराबेरारेते। ल, पहिला इमास छ, इमास भएको कारणले ते आउने अन्तिममा हेर्नुहोस् त, ते आउने अन्तिममा हुन सके, ते नआउने अन्तिममा आउट भयो है त। 3 नम्बरको त्यसै आउट भयो। सेन्सेले विद्यार्थीलाई शब्दको अर्थ खोज्न लगाउनु भयो भनेको काम लगाउने फर्म हो। काम लगाउने फर्म भनेको दाइ योन्चु हाचिकामा पढेको सिएकी के हो है त। के हो अरे त? सिकी के हो। यो पहिलो ग्रुप रहेछ भने मासको अगाडिको यी साउन्डलाई आ साउन्डमा चेन्ज गरी सेमास थप्ने, जस्तै नोमी मासको नो मा से मास, इकी मासको इकासे मास, काम गराउने पठाउने तिर गयो। त्यस्तै सेकेन्ड ग्रुप रहेछ भने मासलाई को अगाडि सासे मास थपिदिने। थर्ड ग्रुप रहेछ भने किमासको कोसासे मास, सिमासको सासे मास भयो है त। ल, सिराबे मासको के हुन पर्यो त? सिराबे सासेते। के हुन पर्यो त? सिराबे सासेते मास भनेको सेन्सेले खोज त भनेर खोज्न लगाउनुहुन्छ भन्न खोजेको है त। सिराबेते सिराबे रारेते भनेको फेरि यो उकेमिकेतिर गयो। यहाँनिर यसलाई हामीले सब्जेक्ट चेन्ज गरेको भए मिल्थ्यो। गाकुसे वा सेन्सेनी, विद्यार्थीले टिचरबाट है त। गाकुसे वा सेन्सेनी कोतोबा नो इमी हो सिराबेरारेते इमास भन्न पाइन्थ्यो। यसलाई बल्ल उकेमिके प्यासिभ फर्ममा लैजान मिल्थ्यो। यहाँनिर अगाडि सेन्से भएको कारणले तदासी कोताए वा इचिबान नि नारिमास। はい、15番見てください。どうですか？皆さん、難しいですか？ ग्रामर कस्तो छ? अलिकति गाह्रो त गाह्रै नै हुन्छ है त, त्यही पनि मेहनत गर्नु पर्यो, दिनदिनै पढ्नु पर्यो है त। खारे वा आशा कारा, खारे चाहिँ बिहानबाटै, ऊ चाहिँ बिहानबाट नान्जिकानमा कैयौँ घन्टा भनेको अहिले गरिरहेको छ भन्न खोजेको होइन, बाट 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7 घन्टा, कैयौँ घन्टा चाहिँ गेम चाहिँ खेलिरहन्छ भन्न पर्यो। खेल्ने कुरा कन्टिन्यू गरिरहन्छ तिर जान। ल हेर्नुहोस् त, अब तेसँग चुजुकेते, ते फर्मसँग चुजुकेते इमास भन्ने हुँदैन है, यो त्यही भएर आउट भइहाल्यो सुरुमै। मासलाई हटाएर अरू फर्म निकालिन्छ के, जस्तै आमेगा फुरी हाजिमेता, पानी पर्न सुरु गर्यो भने जस्तै। खारे चाहिँ बिहानबाट कैयौँ घन्टा आसोबी हाजिमेते इमास खेल्न सुरु गरिरहन्छ अरे, उसले त खेलिरहेको छ नि त, त्यही भएर आसोबी चुजुखेते इमास, हाई खेल्ने कुरा के गरिराख्छ त? कन्टिन्यू गरिराख्छ। आसोबी नाओस्ते इमास त मिल्ने कुरै भएन, नाओसिमास, नाओसिमास भनेको त सच्याउनु भइहाल्यो है त। हाई त्यसकारणこれの正しい答えは3番ですね。はい、16番見てください。この店のयो पसलको रामेन वा, यो पसलको रामेन वा本当にसाँच्चीकैこれ美味しいですね。この店のラーメンは本当に美味しいらしいですよ。मिठो छ अरे है अरे। यो राशि भनेको आफू गएर हेरेको त होइन, कुनै वस्तुगत प्रमाण ल्याएर ए अँ त्यहाँतिर मान्छे लाइन लाएर बस्छन् होला, अर्को साथीले केहीले भन्नु होला अथवा स्मेल आयो होला, त्यस्तो कारणले राशि हो। इस्योनी सँगै थाबेनी खानाको लागि इत्ते नजानेर भन्न खोजेको होला। इत्ते मिमासेङ्का टाइपतिर जानु पर्यो। यहाँनिर का आउन पर्यो पछाडि। ल हेर्नुहोस् त, इस्योनी थाबेनी इत्ते मिता अरे। मिता भनेर नि अरू कसैलाई भन्छ र? यहाँ इस्योनी आएपछि त अर्को मान्छेलाई भनेको छ यसले। मिते भन्ने क्वेसन हुँदैन, मिरु भन्ने पनि हुँदैन, आफैलाई हो नि त। मिरु र मिता त अर्को मान्छेलाई जोडिएको हुँदैन नि त। कि मिमास्यो हुन पर्यो कि मिनाई मिमासेङ्का हुन पर्यो। ल मिनाईको पछाडि क्वेसन मार्क आउनु भनेको फुचुकेमा यस्तो आउनु भनेको मिमासेङ्का हो है त। त्यसकारण इस्योनी थाबेनी इकिमा इत्ते मिमासेङ्का भन्ने अर्थ लाग्दछ है। नेक्स्ट हेरौँ त 17番見てください。これも A と B の話ですね。どうしたんですか？के भयो अरे? 電車の中で ट्रेन भित्र, 電車の中で財布、財布भनेको पर्स हो। ट्रेनको भित्र पर्स हरायो, भुले, खसाले जस्ता कुराहरू आउनु पर्यो है। ओ सिमाइमास्ता। अब सिमाइमास्तासँग अगाडि भव आयो भने जहिले सुकै कुन फर्म हुनुपर्छ त? ते फर्म हुनुपर्छ भनेर हामीले 29 लेसनमा पढेका छौँ है त। यहाँनिर यसको चाहना नहुँदा नहुँदै साइफु के गरेको हो त? खसेको होइन, साइफु हो, केही भएको हो नि त, चोरिएको होला ट्रेनको भित्र। सिमाई मास्टरले त्यस्तै अर्थ जनाउने होइन त, जान्ने दुःख व्यक्त गर्ने होला युज गरेको। ल जा, सबै ते फर्म छ, त्यही भएर हामीले भवै चिन्न पर्यो। यहाँनिर अझै खान्जीमा दिएको रहन्छ, खान्जीमा दियो भने पनि हामीले चुज गर्नुपर्ने हुन्छ है त। ए नारान्दे नाराबिमास, पर्स नाराबिमास हुन्छ, लाइन लाएर बस्छ, बस्दैन। नाइते, नाइते भनेको रुनु हो। ट्रेनको भित्र साइफु रोइरहेको छ अरे। नाओस्ते, नाओस्ते भनेको सचिनु हो, यो पनि मिलेन। हाई नाकुस्ते भनेको हराउनु हो, त्यही भएर थादासी कोताए वा 4番になります。どうですか皆さん、難しいですか？はい、18番見てください。सुन्नुहोस् न, मादो आकेते झ्याल के गरेर त खोलेर छोत्तो हाच्चै देश कारा। हाच्चै भनेको के हुनु हो त? गर्मी हुनु हो। झ्याल खोलिदिनुहुन्थ्यो कि तिर जानु पर्यो, किनकि गर्मी भएको छ उसलाई। ल उसलाई रिक्वेस्ट गर्नु पर्यो। इकिमासेङ्का अरे झ्याल इकिमासेङ्का हुन्छ र जाम र भन्ने हुँदैन। हाई इतादाके मासेङ्का भन्ने छ। हेर्नुहोस् त, झ्याल खोलिदिनुहुन्थ्यो कि? हामीले पढेको थियौँ छब्बिसमा ते फर्म प्लस इतादाके मासेङ्का, त्यही त हो नि। आगे मासेन हुँदैन, यामे मासेङ्का पनि हुने कुरै भएन। कोरे म बाँचो त्यसने। हाई त्यसकारण थादासी कोताए वा 何番ですか？何番になりますか？ 2番になります。はい。19番見てください。この宿題、यो होमवर्क難しい。少し手伝ってくれない？यो होमवर्क अप्ठ्यारो,宿題 होमवर्क मुजुकासी अप्ठ्यारो। यो मुजुकासीको खान्जी, यो सुकुदाईको खान्जी। थोरै तेत्सुदात्ते कुरेनाई, थोरै हेल्प गरिदिनुहुन्थ्यो कि अरे। यो भइहाल्छ नि। दोकोगा वाकारानाइ नो, कहाँ बुझेका छैनौ? फुचुकेसँग नो आयो भने क्वेसन मार्क जनाउँछ। आस्ता यासुमिना नो, ना एडजेक्टिभ नाउन आएमा नानो हुन्छ है त। हिमाना नो त्यस्तो है त। यो होमवर्क गाह्रो छ त्यसैले भन्ने हामीले 26 लेसनमा पढेको थियौँ नि, उन देशगा भन्ने। हेर्नुहोस् त, मुजुकासिन देशगा थेचुदाते होसिएते खुरेनाइका भन्ने थियो। अब वहाँनिर उन देश गा थियो, पोलाइट थियो र पछाडिपट्टि पनि पोलाइट आएको थियो। ते फर्म प्लस इतादाकेमासेङ्का कस्तो थियो भन्नुहुन्छ भनेदेखि जस्तै एमपिचो वासुरेते सिमात्तान देशगा कास्ते इतादाकेमासेङ्का यस्तो खाले पढेको थियौँ हो। आज हामीले हेर्नुहोस् त, कुरेनाई भनेको छ, त्योभन्दा थोरै अनपोलाइट हो कि ठाडो खालको गरिदिन्थ्यौ कि भनेको छ नि त, हेल्प गरिदिनुहुन्थ्यो कि भन्ने जस्तो कुरा गरेको छ। ल हेर्नुहोस् त, खोनो स्कुदाई मुजुकासिन दाकेदो, दाकेदोले नि उन देशकाको जस्तै अर्थ जनाउने हो।
यहाँ कुरेनाइ नभइकन ते फर्म प्लस इतादाके मासेनका हुन्थ्यो भने उन देशका लाग्थ्यो। तर यहाँनिर मलाई यो होमवर्क गाह्रो छ, त्यसैले यसो सहयोग गरिदिनुहुन्थ्यो कि टाइपको कुरा अरे। नानोदे मुजुकासीको अगाडि नानोदे भन्ने त्यस्तो ग्रामरले नै बिग्रियो। देशकारा हुँदैन है, मुजुकासी देश अनि फेरि कारा आउँदैन, नानोनी पनि मिल्ने कुरै भएन, भए तापनि भनेको है त। यहाँनिर अलिअलि चान्सेस भएको देशकारा हो, तर योभन्दा सबभन्दा बेस्ट के हुन्छ त मुजुकासी इन्दाकेदो स्कोसी होसिएते थेत्साते कुरेनाइ यसरी बोलिन्छ है त। 20番見てください。お金がありません。पैसा डट डट डट, पैसा डट डट। अब नेगेटिभ आएको छ पछाडि, नेगेटिभ ल्याउने भब कुन कुन छन् हेरौँ। जेनजेनको पछाडि नेगेटिभ आउँछ। खानारी भनेको एकदमै, जेम्बु भनेको सबै, सबै खाएँ सबै बाँकी छ तिर जानु पर्यो। तोत्तेमो भनेको एकदमै। ल हेर्नुहोस् त, ओकानेगा जेनजेन आरिमासेन कति पनि छैन, जेनजेन भनेको कति पनि हो। यसमा त कुनै कन्फ्युजै छैन, सिधै एक नम्बर लाउन सक्नुहुन्छ। यस्तै सजिलो आएमा त एकदमै इजी हुन्छ। ल जाम 21番। होटेलमा दे होटेलसम्म, होटेल एकीमा त्यसरी होटेलको स्टेसनसम्म टाक्सी ओ योन्दे ट्याक्सी बोलाई पाउँथे कि भन्नु पर्यो। अब यहाँ पनि सबै इतादाकीमा त हामीले पढेको ग्रामर के हो त इतादाकेमा इचिबानमा छ, अरू कुनै पनि मिल्दैन। इतादाकुनो पनि मिलेन, इतादाकेमासेनका पनि मिलेन। どうですか皆さん、大丈夫ですか？はい。コメントをください。22番हेर्नुहोस् त।空が暗いですからआकाश कालो छ त्यही भएरもうすぐ雨がआकाश कालो छ त्यही भएर फुरी पानी पर्नु होइन त फुरी। ल हेर्नुहोस् त देख्ने पानी पर्ला जस्तो छ अरे, आकाश चाहिँ माथि कालो र निलो भएको छ अरे, त्यही भएर पर्ला जस्तो छ। सुरुमै छ हेर्नुहोस् त, मासलाई हटाएर स्वदेश थप्ने जस्तो छ, हट्ला जस्तो छ, आँखाले देखेको होइन त नि, आँखाले देखेर पर्ला जस्तो भएको। यो देश भनेको छ हेर्नुहोस् त, यो देश फेरि फुच्चुकेसँग लाग्ने हो, ना एडचिटी आएमा ना यो देश, नाउन आएमा नो यो देश, तर हुनलाई यो पनि जस्तो छ चाहिँ भन्न पाइन्छ। चुमरी त आफ्नो भन्ने हो, मनसाय भन्ने हो। अब पानी परे आकाश कालो भएको छ त्यही भएर मेरो यस्तो चुमरी छ भन्न पाइएन। खामोसिरेमा चाहिँ हुन पनि सक्छ, त्यो पनि मिलेन। हेर्नुहोस् त, फुरीसँग आउँदैन, यो पनि फुच्चुकेसँग आउने हो। त्यही भएर कोरेनो थादासीको ताइवा इचिबानी नारिमास।どうですか皆さん、大丈夫ですか？はい、23番見てください。雨はवर्षा चाहिँ यामिमास्ताका वर्षा रोकियो र अह यहाँनिर फुइमास भन्छ हेर्नुहोस् त, फुत्ते इमास हो है, फुइमास भन्छ, इए फुत्ते इमास यो भन्दा यहाँ ते छुटेछ हेर्नुहोस् त, फुत्ते इमास यो अरे। पानी रोकियो र अह भनेको पहिला परेको रहेछ, पहिलाबाट कन्टिन्यू परिरहेको छ भन्न पर्यो। इए काराबाट मादा, मादा भनेको के हो नि, बाँकी हो नि त है, मादा देश भनेको बाँकी छ भनेको होइन त नि। अह अझै बाँकी के भइरहेछ त, परिरहेको छ। इए मादा तेमास। देमो भनेको तर हो, तर पनि मिल्ने भएन। तोत्तेमो भनेको एकदमै हो, एकदमै पनि मिल्ने भएन। त्यसकारण कोरेनो थादासी कोताए वा 2番ですね。はい、どうですか皆さん。24番見てください。どうですか？ちょっと会議漢字が多い。山田さん、最近、आजकलこれ会議ね。会議に遅れませんね。आजकल मिटिङमा ढिला हुनुहुन्न नि है। ए देखिरहेको सकेसम्म ढिला नहुने कोसिस गरेको छु। अब अहिले ढिला हुनेदेखि त ढिला नहुने कोसिस गरेको छु। कुन हुन्छ होला त अब थादासीको त हेर्नुहोस् त, इची नि सा यो। ल हेर, ओकुरे यो नि स्टेइमास मिलेन। यो नि स्टेइमासको अगाडि कि डिक्सनरी यो फुच्चुकेसँग लाग्ने हो होइन, कि डिक्सनरी फर्मसँग लाग्छ कि नाइ फर्मसँग लाग्छ। ओकुरे नाइ यो नि नै लेखेको छैन यहाँनिर, त्यही भएर यो पनि आउट भयो। बुम्पोदेखि नि माथिगाईですね。ओकुरे नाइ यो नि यो नि मास अरे सितै मास हुन पर्ने हो, यो पनि मिलेन। आई ओकुरे नाइ यो नि सितै मास ढिला नहुने कोसिस गरेको छु, त्यही भएर 正しい答えは4番です。はい、25番。तपाईहरुले 40, 49 र 50 लेसन पढ्नु भएको छ। यो 49 लेसनसँग सम्बन्धित छ। हेर्नुहोस् त। 先生が सेन्सेलेことकुराよく覚えています। सेन्सेले बोलेको कुरा राम्रोसँग सम्झिएको छु।覚えていますभनेको सम्झिनु। ल, अब ओ इ इ नि नात्ता, यहाँनिर अर्को इ हुन्थ्यो भने यो मिल्थ्यो, त्यहाँ इ नै छैन, त्यही भएर यो बुम्पोदेखि नै वारुई भयो, मिलेन, माचिगाई भयो। मोसिस्ता भनेको बोल्नु त हो, तर आफूले बोल्नु हो क्या, सेन्सेले बोल्नु होइन। जस्तै वाताशी वा अधिकारी हरि तोमो शिमास हो, त्यसको मो शिमास हो। इत्ता सेन्सेले इत्ताको त ठाडै भयो। होस्यात्ता सेन्सेले बोलेको कुरा इमासको रेस्पेक्ट गरेको शब्द के हो त? होस्याई मास हो। त्यसकारण 25番の正しい答えは4番になります。はい、皆さんどうでしたか？कस्तो लाग्यो? पक्कै पनि उपयोगी भयो जस्तो लाग्छ मलाई। राम्रोसँग हेर्नुहोस्, उपयोगी भयो जस्तो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हस् त, धन्यवाद, नमस्ते।